एउटा
तपाईँसँग बोल्नलाई मसँग प्रमाण हुन परेन, यत्तिकै चाहिँ अर्काले लाएको आरोपमा मैले बोल्न पाउँछु? मसँग प्रमाणै छैन त म कसरी बोल्न सक्छु त्यो चिजहरू? प्रमाण थियो भने आजसम्म के हेरेर बसिराखेका छन् त मान्छेहरू?
मिनबहादुरले दिएको जग्गाको सन्दर्भमा केन्द्रीय कमिटीको बैठकले विषय कसरी प्रवेश पायो त्यसमा छलफल।
सबै चाहिँ के भने सेटिङ मिलाएर खान अरूले मिल्ने, देशै सक्नु मिल्ने, सारा कुरो मिल्ने। एउटा एमाले माथि चाहिँ माया गर्ने एउटा चाहिँ पार्टीको सदस्यले सम्पत्ति कर तिरेर कमाइरहेछ भने म यति दिन्छु भन्यो त त्यो मान्छेले, त्यति हो कुरा, त्योभन्दा बढी कुरा होइन।
बोल्नलाई कसैलाई निषेध थिएन, डर बिना नै बोल्न पाए।
कसैलाई निषेध थिएन। ओहो, एकदम खुला मनले बोलियो।
आफूले बोल्दा चाहिँ म पनि पछि कारबाहीको भागीदार हुन्छु कि भन्ने डर आयो कि आएन?
कसरी कारबाहीको भागीदार? त्यस्तो एउटा लोकतान्त्रिक नेकपा एमाले पार्टीमा आन्तरिक बैठकमा चाहिँ बोल्न नपाउने भन्ने हुन्छ?
डाक्टर बिन्दा पाण्डे र उषा किरण पनि एमालेलाई कमजोर बनाउने र नयाँ पार्टी खोल्नमै लागेकोले कारबाहीमा परेका हुन् त?
उहाँले आत्मसमीक्षा गरेर यो कमी कमजोरी भयो भनेर फेरि पार्टीमा आउन चाहनुभयो भनेदेखि त्यो स्वागत योग्य नै छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सत्तारूढ दल नेकपा एमालेको केन्द्रीय कमिटीको 3 दिनको बैठकको निर्णय र त्यहाँभित्र भएको छलफल के रहेको छ भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि हामीसँग पूर्व मन्त्री समेत रहनुभएका नेकपा एमालेका केन्द्रीय सदस्य उषा कला राई आज हामीसँग हुनुहुन्छ। उहाँ संविधान सभाको सदस्य पनि हो। उहाँको विचार आज हामी एमालेको केन्द्रीय कमिटीको बैठकको एजेन्डाभित्र केन्द्रित रहेर जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सत्तारूढ दलको बैठक केमा केन्द्रित भयो भन्नेमा सर्वसाधारणको चासो छ, राजनीतिक वृत्तमा चासो छ। सबभन्दा पहिला चाहिँ बैठकले गरेको निर्णयबाटै प्रारम्भ गरौँ न।
नेकपा एमालेको आठौँ पूर्ण बैठक भर्खरै सम्पन्न भएको छ, 3 दिनसम्म चल्यो र अब त्यहाँबाट बैठक सकेर अहिले सरासरी म तपाईँ समक्ष आइपुगेको छु र केही महत्त्वपूर्ण एजेन्डाहरू जनताको जनस्तरसम्म हामी पुग्ने, तल जनताको घर घरसम्म, वडा र टोलसम्म हामी हाम्रो सिद्धान्त, नीति र कार्यक्रमहरू लिएर जनतालाई अरू सङ्गठित गर्ने र नेकपा एमाले माथि जो चौतर्फी आन्तरिक र बाह्य रूपले र फेक हिसाबले जुन आक्रमण गर्ने प्रयत्न गरिएको छ, यो चाहिँ कुरा अलिकति चिर्नुपर्ने पर्ने आवश्यकता छ। जनतालाई भ्रममा पार्ने जो खेती यो बिचमा भइरहेको छ त्यसको चाहिँ विरुद्धमा पार्टी एकढिक्क भएर अगाडि जाने र जनताको तहसम्म, तल्लो तहसम्म हामी पुग्ने भन्ने हाम्रो 3 महिने अभियानसहित अध्यक्ष कमरेडले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन र महासचिव कमरेडले प्रस्तुत गर्नुभएको साङ्गठनिक प्रतिवेदन लगायतका विषय निर्णय गर्दै आज हाम्रो बैठक सम्पन्न भएको छ।
भनेपछि एउटा साङ्गठनिक प्रतिवेदन र एउटा राजनीतिक प्रतिवेदन अध्यक्ष र महासचिवको पारित भयो, त्यो संशोधनसहित कि जस्ताको तस्तै या सुझावसहित?
प्रतिवेदन पारित भयो। होइन, त्यसमा चाहिँ अब सुझावसहित सबै कुरा ठुलो समीक्षा भयो। हामीले यसपटक चाहिँ 3 दिनसम्म लामो समय चाहिँ एउटा देशका उच्च स्तरीय नेताहरू स्वयं चाहिँ अध्यक्ष प्रधानमन्त्रीज्यूदेखि लगायत सबै नेताहरू, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय सदस्यहरू सबैले त्यहाँ चाहिँ आफ्नो महत्त्वपूर्ण कुराहरू राख्नुभयो। हामीले राख्यौँ सुझावको रूपमा।
सुझावको रूपमा कि कस्तो?
अब र चाहिँ एजेन्डा चाहिँ जुन कुरा चाहिँ के भने प्रतिवेदनमाथिको छलफलमा पनि त्यहाँ चाहिँ पुग अपुगको विषयहरूदेखि लगायतका विषयहरू चाहिँ बृहत विषयमा हामीले यसपालि छलफल गऱ्यौँ।
हजुर, तपाईँको केन्द्रीय कमिटीमा 300 भन्दा बढी सदस्य छन् होइन?
हजुर,
त्यसमध्ये कतिजनाले बोल्नुभयो यो 3 दिनको बैठकमा?
होइन, अब त्यो सबैजनाले बोल्नुभयो, लगभग सबैले बोल्नुभयो।
लगभग सबैले बोल्नुभयो।
हजुर,
मत सबैको एउटै लाइनमा थियो कि फरक मतसहितको थियो भन्न मिल्छ?
अनि त्यसमा अब नेकपा एमाले भनेको एउटा शक्तिशाली पार्टी हो, यो देश चलाउने पार्टी हो र नेकपा एमाले भनेको यो देश बचाउने पार्टी पनि हो, एउटा राष्ट्रवादी पार्टी हो, लोकतान्त्रिक पार्टी हो। त्यस कारणले गर्दाखेरि अवश्य पनि त्यो एउटा यो केन्द्रीय कमिटी भनेको चाहिँ एउटा ठुलो शक्ति संरचित आफैमा एउटा बढी त्यो हो। त्यस कारणले गर्दाखेरि देशको चाहिँ उन्नति, प्रगति र देशको भावी भविष्यको लागि र पार्टीले गर्नुपर्ने कामहरू, चाल्नुपर्ने पाइलाहरूको बारेमा यी सबै विषयमा र हिजो के गर्यौँ हामीले, के भयो, के कमी कमजोरी भयो र हामी कसरी अझ अगाडि जान सक्छौँ भन्ने विषयमा बृहत छलफल भयो।
हजुर, भनेपछि पार्टीले चाहिँ पार्टीमा एउटा केन्द्रीय कमिटीका लगभग सबैले भन्नुभयो, तर मैले सुनेको खबर अनुसार चाहिँ पार्टीमा त्यो बैठकमा धेरैलाई आवश्यकता पर्नेले मात्रै बोल्ने, नत्र नबोल्ने, बोल्यो भने दायाँ बायाँ बोल्ने होइन, पार्टीको लाइन जे छ अध्यक्षको लाइन र महासचिवको प्रतिवेदन त्यो भित्र सीमाभित्र रहेर मात्रै बोल्ने, दायाँ बायाँ होइन है भनेर सुरुमै थ्रेट थियो रे हो।
वाहियात, यो वाहियात हो। अचम्म लागेर आउँछ कि कुराभित्र एउटा कुरो भइरहेको हुन्छ, तपाईँहरू बाहिर अर्कै कुरा सुन्नुहुन्छ, त्यही प्रचार गरिदिनुहुन्छ। मेरो चाहिँ सविनय अनुरोध छ कि जे कुरा हो एक्ज्याक्टली कुरा, म त त्यहाँबाट बैठक सकेर भर्खर तपाईँको अगाडि आइराखेको छु, त्यस्तो थ्रेट केही छैन।
तपाईँले धेरै भनेपछि त्यस्तो थ्रेट चेतावनी थिएन, यो वाहियात नै थियो।
एकदमसँगले स्वस्फूर्त ढङ्गले आफ्नो मनमा लागेका विषयहरू कुनै कुरा पनि चाहिँ मान्छेले भन्न पाउने, केन्द्रीय कमिटीको सदस्यहरूलाई 3 मिनट बोल्नको लागि टाइम दिएको थियो। अवश्य पनि त्यत्रो ठुलो चाहिँ कमिटीमा त्यति नेताहरूले बोल्ने 3 दिनसम्मको लामो बहसमा, लामो छलफलमा होइन कुराहरू त चाहिँ के भनेदेखि हामी सबै सक्षम छौँ नि, एकैजनाले 3 घन्टा पनि बोल्न सक्छौँ, तर त्यो त अब समय त एउटा कन्सटेन्ट हुन्छ नै। त्यस कारणले 3 मिनटभित्र समराइज गरेर आफ्नो कुराहरू राख्ने व्यवस्था थियो, त्यसरी राखियो, त्यसरी नै कुरा गऱ्यौँ हामीले।
भनेपछि एउटा केन्द्रीय सदस्यलाई 3 मिनटको समय, एउटा केन्द्रीय सदस्यलाई 3 मिनटको समयमा विचार राख्ने समय दियो होइन?
हो,
यहाँले पनि विचार राख्नुभयो नि कि राख्नु भएन?
मैले पनि राखेँ।
तपाईँ संविधान सभाको सदस्य हुँदाखेरि तपाईँको गतिविधि पारदर्शी थियो र प्रष्ट वक्ताको एउटा नेकपा एमालेको सांसदको रूपमा संविधान सभाको सदस्यको रूपमा रहेको थियो र ककसमा तपाईँले खेलेको भूमिकालाई लिएर पनि अहिले पनि चर्चा हुने गर्छ। त्यसकारण मैले यो रिफरेन्स किन लिएँ भन्दाखेरि उषा कला राईले बोल्दाखेरि या मिडियामा या पर्सनल्ली बोल्दाखेरि ढाँट्दैनन् भन्ने विश्वासका साथ मैले संविधान सभाको भूमिकालाई रिफरेन्सको रूपमा लिएँ है। एउटा नढाँटिकन भनिदिनुहोस् है, जनतालाई ढाँट्नु हुँदैन किनभने तपाईँ पछि फेरि निर्वाचनमै जानुपर्छ जनताको मतकै लागि।
हजुर, ओहो हो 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 हो,
अहिले तपाईँले भन्नुभयो केन्द्रीय कमिटीका 300 हाराहारीमा रहेका सबैले बोल्नुभयो भन्नुभयो, धेरैले बोल्न पाएनन्, नाम पनि टिपाएनन्, कतिले नाम टिपाएकाले पनि अहिले नबोल्दै नै हुन्छ भनेपछि बोलेनन्। लगभग 300 हाराहारीमध्ये आधा केन्द्रीय सदस्य जतिले मात्रै बोले या आधाभन्दा पनि कमले बोले भन्ने छ।
त्यो वाहियात म पुरापुर खण्डन गर्छु। त्यो वाहियात किन भन्नुहुन्छ भने म त सधैँभरि अब तपाईँले पनि चिनेकै मान्छे हो होइन, म चाहिँ सत्य नै कुरा बोल्छु र म मात्रै होइन, नेकपा एमाले चाहिँ सत्यकै पक्षमा लड्दैछ। यति कुरा चाहिँ म अनुरोध गर्छु होइन जनतालाई तपाईँ मार्फत है, सत्यकै पक्षमा हामी उभिनुपर्छ र सत्यको एक दिन विजय हुन्छ। सत्य भनेको साक्षात जसरी आकाशमा सूर्य छ, सूर्यको चिन्ह बोकेको नेकपा एमाले त्यत्तिकै सत्य छ। त्यो कुरा चाहिँ के भने म तपाईँलाई आज म राख्न म चाहन्छु। अस्ति अहिले कुरा गर्नुभयो नि, यतिले बोल्न पाएँ यतिले बोल्न पाएनन्, त्यो कुरा होइन। तपाईँ त्यहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, तर तपाईँ म मौन बस्छु, म सबैको कुरा सुन्छु भनेर बस्नुभयो भने तपाईँलाई करकाप छैन बोल्नलाई। तर बोल्नलाई त स्वस्फूर्त आफूले त्यहाँ नाम लेखाउने व्यवस्था थियो त सबैले। अनि चाहिँ के भनेदेखि फाइल बोकेर चाहिँ हिँडिराख्नु भएको थियो नेताहरू, आफ्नो चाहिँ तपाईँको प्रदेशको नामहरू होइन, पोलिट ब्युरोको, स्थायी कमिटीको, अब त्यस्तै गरेर सबैको नाम टिपिराखेको थियो। त्यो नाम टिपे अनुसारले माथिबाट महासचिवले चाहिँ टाइम दिइरहनु भएको थियो, बोलाइराख्नु भएको थियो नाम। अनि हामी उठेर आफ्ना कुराहरू राख्यौँ र बृहत् छलफल गऱ्यौँ। र त्यहाँ चाहिँ के भने सुरुमा पनि सम्बोधन गर्नुभयो, बिचमा पनि सम्बोधन गर्नुभयो, अहिले लास्टमा पनि सम्बोधन गर्नुभयो, अध्यक्षज्यूले सम्बोधन गर्नुभयो र व्यापक छलफल भएको छ। एउटा लोकतान्त्रिक पार्टी
भनेपछि बोल्नलाई कसैलाई निषेध थिएन, डर बिना नै बोल्न पाए।
कसैलाई निषेध थिएन। ओहो, एकदमै एकदम खुला मनले बोलियो, मजाले बोलियो।
तपाईँले आफूले बोल्दा चाहिँ म पनि पछि कारबाहीको भागीदार हुन्छु कि भन्ने डर आयो कि आएन?
कसरी कारबाहीको भागीदार? त्यस्तो एउटा लोकतान्त्रिक नेकपा एमाले पार्टीमा चाहिँ के भने भएको कुरा आन्तरिक बैठकमा चाहिँ बोल्न नपाउने भन्ने हुन्छ? हिजो पनि थियो, हिजो पनि हामीले चाहिँ के भनेदेखि एउटा होइन समूहमा थियो होला अथवा चाहिँ प्रदेश प्रदेशमा थियो होला, तर बोल्न हिजो पनि नपाएको अवस्था होइन।
योभन्दा अगाडि सामाजिक सञ्जाल आफ्नो फेसबुकमा सानो एउटा स्ट्याटस राख्दा कारबाही भोगिरहेका छन्, ताजा नै छ खबर। भीम रावलदेखि लिएर बिन्दा पाण्डेदेखि लिएर उषा किरण तिमिल्सिना, तपाईँ फेरि पार्टीमा कति लोकतान्त्रिक छ भनेर कति बढाइ चढाइ
होइन, त्यस्तो कुराहरू होइन। अब त्यो एउटा चाहिँ के भनेदेखि बोलेकै कारणले अब पार्टीलाई चाहिँ धक्का पुग्ने गरेर त बोल्नु भएन नि, त्यस्तो कुरा हो।
बोलेकै कारण कारबाही त हो नि।
तर चाहिँ के भनेदेखि जुन कुरा उहाँले बोल्नुभएको विषयमा पनि होइन अब स्पष्टीकरण पनि पार्टीबाट भयो र त्यसअनुसारले उहाँहरूले पनि दिनुभयो। त्यो केही होइन, एउटा पार्टीको चाहिँ प्रक्रियामा उहाँहरूले आफ्नो धारणा राख्न पाउनुहुन्छ र फेरि पनि चाहिँ के भनेदेखि आफ्नो यी सबै विषयमा समीक्षाहरू गर्दै उहाँहरू फेरि पनि पार्टीको नेता हो, फेरि पनि पार्टीमा फर्किन सक्नुहुन्छ। त्यो ठुलो विषय होइन।
एकछिन है, यहाँले निडरताका साथ आफ्नो स्वतन्त्र अभिव्यक्ति दिँदै हुनुहुन्छ मिडिया मार्फत अघि।
हो
मैले सुरुमा यहाँलाई प्रश्न पनि राखेँ, केन्द्रीय कमिटीको 3 दिनको बैठकले के के निर्णय गर्यो भन्दाखेरि यहाँले भनिरहनु भएको छ र एउटा यहाँले भन्दाखेरि पार्टीको नेतृत्व र पार्टी विरुद्ध आएका फेक समाचारको खण्डन गर्न राष्ट्रव्यापी अभियानमा पनि जाने भन्ने निर्णय पनि छ होइन तपाईँहरूको? फेक समाचार चाहिँ केसलाई भनेको?
होइन, फेक समाचार हरेक खालका नि अचम्म लागेर आउँछ कि जस्तै चाहिँ तपाईँको चाहिँ के भनेदेखि अब जस्तै हाम्रो पार्टी अध्यक्षलाई नै लाएको आरोप के थियो भनेदेखि कुनै बेलामा जलहरी काण्ड, अनि अनेकका चाहिँ के भने सुन भिराइदिएर हुने नहुने चाहिँ होइन, चाहिँ ड्रेसअप त्यस्तो गराइदिएर होइन, एकदम सामाजिक सञ्जाल नै चाहिँ प्रदूषित हुने गरेर जो चाहिँ समुदायले जसले त्यो कुरा गरिरहनु भएको थियो त्यो एकदमै चाहिँ अपराधिक काम गरिरहनु भएको थियो।
जस्तै पशुपतिनाथमा एउटा थियो फेक समाचार
आखिरी पुष्टि भयो त, के सुनको ठाउँमा पित्तल राखेको हो रहेछ त, होइन रहेछ त, त्यो त दुधको दुध पानीको पानी त सत्य त छुटिएर आयो त होइन।
जलहरी काण्डको।
अहिले पनि यो ब्याङ्कमा पैसा राखेको छ, त्यो ब्याङ्कमा पैसा राखेको छ, ओलीले पैसा त्यसरी राखिराखेको भएदेखि अहिलेसम्म बाँच्न दिइरहन्थ्यो त, अनि त्यतिकै यी चुप लागेर बसिरहन्थ्यो त। आजको यत्रो दुनियाँमा यत्रो चाहिँ के भने ग्लोबलाइजेसनको चाहिँ के भने जमानामा, विज्ञान र प्रविधिको जमानामा तपाईँको चाहिँ के भने एउटा निवेदनले, एउटा चाहिँ फोनले, एउटा उसले चाहिँ अहिले सबै कुराहरू पब्लिस पनि गर्न सक्नुहुन्छ कतिपय चिजहरू होइन। त्यो टाढाको विषय नै होइन, यो सबै गलत चिजहरू हो।
भनेपछि तपाईँले अहिले फेक समाचार,
त्यो चाहिँ के भने हाम्रो चाहिँ अध्यक्षमाथिको प्रहार पनि चाहिँ अध्यक्षलाई चाहिँ गलत देखाइसके पछाडि पार्टीलाई नै चाहिँ ध्वंस बनाउन सकिन्छ भनेर यो आन्तरिक र बाह्य चाहिँ षड्यन्त्र हो। यसको म चाहिँ घोर चाहिँ विरोध गर्छु र चाहिँ यो कुरा गलत हो भन्ने कुरा भोलि थाहा हुने कुरा हो नि। अन्त दिन दहाडै मान्छेले ढाँटेको कुरा, खाएको कुरालाई चाहिँ हो अरे, केही पनि नभन्नुपर्ने अरे होइन।
यहाँले घोर निन्दा गर्छु म पनि भन्नुभयो होइन। केन्द्रीय कमिटीको बैठकमा पनि यो विषयमा निन्दा भयो।
होइन, यो विषयमा निन्दा भयो होइन, किन नहुने, यस्तो यस्तो कुराहरू चाहिँ आइराखेको छ। त्यस्तो हो भनेदेखि स्पष्टीकरण दिनुभयो अध्यक्षज्यूले। त्यहाँ चाहिँ बैठकमा चाहिँ एउटा एउटा प्रश्नको जवाब दिनुभयो कमरेड ओलीले। उहाँले भन्नुभयो त्यस्तो हो भनेदेखि कम्बोडियामा राखेको पैसा, स्विस ब्याङ्कमा राखेको पैसा बारे यस्तै यस्तै चाहिँ को विषयहरू जुन चाहिँ के भने घेराबन्दी गरेर एमालेलाई कमजोर बनाउनको लागि, एउटा राष्ट्रिय शक्तिलाई कमजोर बनाउनको लागि, एउटा राष्ट्रवादी, एउटा लोकतान्त्रिक नेपाल र नेपालीको भविष्य बोकेको निर्धारण गर्न सक्ने त्यो शक्तिलाई कमजोर बनाउन सक्यो भने नेपाललाई नै कमजोर बनाउन सकिन्छ कि भन्ने यो कहीँ कतैबाट चाहिँ के भने षड्यन्त्र त भइरहेको छैन भन्ने खालको चाहिँ के भने हाम्रो बहस भयो त्यहाँ केन्द्रीय कमिटीमा।
यो कम्बोडियाको लगानी स्विस ब्याङ्कको बचत बारे केन्द्रीय कमिटीमा। भनेपछि कम्बोडियामा एमाले अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी ओलीको लगानी भनेर जुन व्यापक रूपमा सामाजिक सञ्जालमा आयो र त्यो विषयमा दुर्गा प्रसाई त पक्राउ पनि परे लगायतका केहीहरू, त्यो फेक हो, त्यो विरुद्ध खण्डन गर्ने र देशव्यापी रूपमा त्यसमा जागरण ल्याउने भन्नेमा केन्द्रीय कमिटीले निर्णय गर्यो कि निर्देशन गर्यो कि निर्णय गर्यो?
होइन, त्यसबारेको कुरा मात्रै छैन होइन, त्यसबारेमा मात्रै छैन।
फेक न्युज भन्ने र
फेक न्युजहरू यस्तै छन्, थुप्रै चिजहरू छन् कि एमालेलाई चाहिँ खास गरिकन कमरेड अध्यक्षलाई चाहिँ बढी टार्गेट गरेर खुइल्याउने र एमालेलाई खुइल्याउने, एमालेको चाहिँ के भनेदेखि चरित्रमाथि र एउटा विश्वसनीयतामाथि र जनताको एउटा ठुलो माया र सद्भावमाथि नै आँच आउने गरेर यति चाहिँ के भनेदेखि प्रहार गर्ने कि जसले चाहिँ देशलाई नै चाहिँ अप्ठ्यारो अवस्थामा पुर्याउन सकोस्, त्यो खालको प्रयत्न भएको हामीलाई पनि थोर बहुत महसुस भइराखेको छ। त्यस कारणले गर्दाखेरि मुख्य त के हो भनेदेखि राष्ट्र हो, मुख्य भनेको जनता हो, मुख्य भनेको हाम्रो भविष्य हो। त्यस कारणले गर्दाखेरि हामीले यसमा विचलित हामीले हुनु हुँदैन। जसले यस्तो यसमा चाहिँ हामीले खेलोमैलो बढी गरिराखेका छौँ होइन। अहिले हो विज्ञान र प्रविधिको जमाना हो, तर त्यसको पनि दुरुपयोग गरेर मान्छेले हेर्नै नसक्ने गरेर हुनै नसक्ने कुरा पनि कसरी बनाएर दुनियाँको चाहिँ के भनेदेखि आँखामा छारो हाल्ने र चाहिँ यस्तो फेक समाचार, अब यो अङ्ग्रेजी फेक समाचार होइन, गलत कुराहरू चाहिँ के भने सम्प्रेषण गरेर जनतालाई भ्रममा पार्ने जुन खेती भइरहेको छ होइन, यो चिर्न आवश्यक छ। किनभने नेकपा एमालेको लागि मात्रै होइन, यो चाहिँ देशको भविष्य सुनिश्चित गर्नको लागि हो, हाम्रो भविष्य, नेपालीहरूको भविष्य सुनिश्चित गर्नको लागि हो।
यो कुरा चाहिँ छ नि, उहाँले आफ्नो राजनीतिक प्रतिवेदन पेश गर्दाखेरि कमरेड अध्यक्षले नै यो फेक समाचार आयो, यो विरुद्ध लाग्नुपर्छ भनेर उहाँले आफ्नो भनाइमा चाहिँ राख्नुभयो कि केन्द्रीय कमिटीका सदस्यहरूले चाहिँ यो विषय पनि बाहिर आइरहेको छ, यो के हो कमरेड अध्यक्ष भनेर चाहिँ त्यसको जवाफ माग गरेपछि यो विषय प्रवेश पाएको।
त्यो चाहिँ छलफलकै विषय रह्यो। हाम्रो विभिन्न चाहिँ के भनेदेखि अब राजनीतिक प्रतिवेदनका विषयदेखि साङ्गठनिक प्रतिवेदनका विषयदेखि लगायत देशमा उठेका चाहिँ यी विषय विविध विषयहरूदेखि अब हामी अगाडि कसरी बढ्न सकिन्छ, हाम्रो चाहिँ के भने देश कसरी चाहिँ बलियो सुखी नेपाली समृद्ध राष्ट्र एउटा समाजवादसम्म चाहिँ उन्मुख हामी कसरी हुन सकिन्छ, मुख्यतः जनआधारित होइन, अनि कार्यक्रमहरू हामीले कसरी बनाउन सक्छौँ, जनताको चाहिँ विकराल यी समस्याहरू सबै समाधान कसरी गर्न सकिन्छ, आर्थिक समृद्धि कसरी हासिल गर्न सकिन्छ, अरू राष्ट्रिय एकता बृहत रूपमा कसरी सिर्जना गर्न सकिन्छ, यो राष्ट्रको मुख्य भविष्य कसरी निर्माण गर्न सकिन्छ भन्ने बारेमा 3 दिनसम्म छलफल भयो त। त्यो छलफलमा अब त्यो चाहिँ के भनेदेखि कुरा सबैले राख्नुभयो, सबै नेताहरूले खुल्ला कुरा राख्नुभयो।
हस्, यो पनि क्लियरै भयो। एमालेका अध्यक्ष र पार्टी विरुद्ध आएका भ्रम छर्ने समाचारहरूलाई खण्डन गर्ने र त्यसको प्रतिवाद गर्ने भन्ने ढङ्गको निर्णय भयो भन्ने कुरा यहाँको आशयबाट बुझ्यो है। एउटा कुरा चाहिँ छ नि, यो केन्द्रीय कमिटीको बैठक बस्नुभन्दा केही समय अगाडि जुन तीन नेताहरू कारबाहीमा परे नि, त्यो कारबाही चाहिँ को प्रक्रियालाई फिर्ता लिन केन्द्रीय कमिटीमा सदस्यहरूले पहल गर्नेछन् र त्यो कारबाहीको प्रक्रिया एकजनाले साधारण सदस्यबाट हटाउने पूर्व उपाध्यक्ष डाक्टर भीम रावल र स्थायी कमिटी सदस्य र केन्द्रीय सदस्य डाक्टर बिन्दा र उषा किरणको सवालमा चाहिँ फिर्ता लिनलाई चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूले पहल र दबाब दिन्छन् कि अध्यक्षलाई भन्ने थियो। यो सवालमा यो विषय कसरी प्रवेश पायो?
यो विषय एकदमै राम्रोसँगले घनीभूत छलफल भयो। अब पार्टीलाई नै आँच पुर्याउने गरेर अनि अर्को पार्टी खोल्ने गरेर अनि यही पार्टीमा बसेर चाहिँ के भनेदेखि खेलो मैलो चल्ने कुराहरू गरेर यदि त्यस्तो गर्नुभएको हो भनेदेखि भीम रावल कमरेडले कम्ती गल्ती कमजोरी गर्नुभएको हो। तर नेकपा एमाले भनेको उहाँलेसम्म चाहिँ मेहनत गरेर निर्माण भएको पार्टी हो। यसमा चाहिँ तपाईँको होइन पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारीदेखि लगायतका, मदन भण्डारीदेखि लगायतका चाहिँ नेताहरू भन्नुहोस् न, अहिले ओलीसम्म आइपुग्दाखेरि अब धेरै नेताहरू, धेरै चाहिँ शहीदहरू शहीद हुनुभएको छ, धेरै चाहिँ जनताको यसमा माया प्रेम सद्भाव र पसिना बगेको छ। यसै यो निर्माण भएको चिज होइन, यो रातारात जन्मिएको पार्टी पनि होइन, हेर्नुहोस् होइन, यसले लामो इतिहास पार गरेको छ।
ठिक छ,
त्यस कारणले गर्दाखेरि यो नेपाली जनताको पार्टी हो मूलत। यस कारणले गर्दाखेरि उहाँको आफ्नो पार्टी हो, उहाँ हाम्रो नेता हो। तर यो पार्टीलाई नै ध्वंस बनाएर नेपाल र नेपालीको भविष्य नै अलपत्र बनाउने गरेर उहाँले जान मिल्दैन। मेरो त व्यक्तिगत पनि आग्रह पनि गर्छु म होइन।
निष्कासनै गरेपछि जान मिल्छ कि मिल्दैन?
निष्कासन अब के भनेदेखि उहाँले एमालेलाई नै आँच पुर्याउने गरेर बोल्नु भएन नि त।
अब साधारण सदस्य नै छैनन्।
अर्को पार्टी खोल्नको लागि अहिले को कोसँग वार्ता गर्दै हुनुहुन्छ भनेको पनि समाचार आएको छ। अब यो हुन त समाचारको पनि कुनै भरोसा भएन, खालि भ्रमपूर्ण मात्रै हजुर।
ल
अब होइन तपाईँले त म अब के भन्ने र, जे होस् चन्द्रजी चाहिँ त्यस्तो हुनुहुन्न होला होइन, गर्नुभएको छैन होला।
ठिक छ, हामी सत्य जे छ त्यही
तर धेरै पत्रकारहरूले वा वा यस्तो आइरहेछ समाचार भनेर होइन, अथेन्टिक रूपमा प्रमाणसहितका कुरा मात्रै तपाईँले प्रचार गर्ने हो कि त्यो जुन पायो त्यही आयो अरे समाचार, अब बोल्न पाएनन् अरे केन्द्रीय सदस्यले। म आफै आइरहेको छु त त्यहाँबाट, त म आफै आफू त्यसको विटनेस, म आफै सहभागी, एउटा मध्येको एउटा सहभागी त हुँ।
त म प्रश्न त्यही त पार्दैछु। आधिकारिक व्यक्तित्वबाटै नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकको एजेन्डा र छलफलको विषयलाई जनतामा साझा गरिरहेको छु। तपाईँहरूको अभियान पनि त त्यही नै छ नि, सत्य कुरा जनतामा जाओस् भन्ने नै हो होइन? ल, डाक्टर भीम रावलले पार्टीलाई कमजोर पार्ने ढङ्गको गतिविधि गरेर अहिले नयाँ पार्टी खोल्नको लागि एमाले भन्दा फरक मत राख्नेहरूसँग साँठगाँठ र गठजोड गरिरहेका भन्ने एमालेको निष्कर्ष बुझ्यो तपाईँको भनाइबाट। डाक्टर बिन्दा पाण्डे र उषा किरण पनि एमालेलाई कमजोर बनाउने र नयाँ पार्टी खोल्नमै लागेकोले कारबाहीमा परेका हुन् त?
उहाँहरू त मलाई विश्वास छ, पहिलो कुरा अब नेकपा एमालेमै अब फर्किनुहुन्छ। फर्किने चाहिँ त्यो चाहिँ के भनेदेखि एउटा वातावरण हामी सबैले भूमिका पनि खेल्नुपर्छ होइन, धकेल्ने होइन, अझ हामी एक हुने त्यो वातावरण पनि हामीले खेल्नुपर्छ। उहाँहरू पार्टीभित्रै आउनुपर्छ, अझ मजबुत बनाउनुपर्छ। यो चाहिँ के भनेदेखि पार्टीमा लाग्ने भनेको चाहिँ एउटा हिसाबले व्यक्तिगत कुनै स्वार्थले म यो बन्छु भनेर होइन नै वास्तवमा होइन, केही मान्छेहरू बाहेक होला नि कोही स्वार्थपूर्ण। यो आखिरी देश र जनताकै लागि हामी लागेको हौँ यदि हो भनेदेखि त्यो चाहिँ के, त्यो चाहिँ यही कुरामा हित छ कि हामी एकबद्ध हुँदा, हाम्रो एकता हुँदा, हामी शक्तिशाली हुँदा होइन, आन्तरिक लोकतन्त्रको पनि अभ्यास गर्दै नराम्रा कुराहरूलाई हटाउँदै राम्रो कुराहरूलाई अपनत्व गर्दै नै अगाडि बढ्ने हो। त्यस सन्दर्भमा नराम्रा कमी कमजोरी मान्छेमा फेरि नहुने कुरा होइन, कहिलेकाहीँ हुन्छ पनि त्यो चिजहरू, कहिलेकाहीँ आउँछ दिमागमा होला, फ्याट्ट बोलिन्छ पनि होला होइन, लेखिन्छ पनि होला। यो समीक्षा गरेर अब होइन उहाँहरू त अब त 6 महिना पछाडि त डाक्टर बिन्दा आइहाल्नुहुन्छ, त्यस पछाडि अब होइन अब उषा किरण पनि आइहाल्नुहुन्छ।
अब के हुन्छ त? स्वतः एमाले
भीम रावलको केसमा पनि अध्यक्षले त्यस्तो कडा बोल्नुभएको छैन। त्यहाँ चाहिँ अब यसमा समीक्षा गरेर उहाँले आत्मसमीक्षा गरेर यो कमी कमजोरी भयो भनेर फेरि पार्टीमा आउन चाहनुभयो भनेदेखि त्यो स्वागत योग्य नै छ।
यसमा यो आत्मसमीक्षा गरे भने पार्टीले स्वागत गर्छ, यदि आत्मसमीक्षा गरेन भने भीम रावलकै लाइनमा उहाँहरू पनि साधारण सदस्यबाट निकालिनेछन्।
हजुर होइन, मैले भीम रावलको कमरेडको केसमा पनि उहाँले चाहिँ त्यो जुन कडा हिसाबले गइरहनु भएको छ होइन, अब जाँदा जाँदा एमालेलाई नै धक्का पुर्याउनतिर उहाँ लाग्नु भने त हामी त पार्टी बचाउनलाई लाग्छौँ नि त स्वाभाविक रूपमा।
केन्द्रीय कमिटीको लाइन यही हो।
उहाँ र हाम्रो बिचमा द्वन्द्व अवश्य हुन्छ, उहाँ त्यसरी उभिनु भयो भने त हामी त उभिनु पर्यो नि, बाध्य हुनु पर्यो।
त्योभन्दा कडा त
हामी त पार्टी बचाउन त लाग्छौँ नै, देश र जनताको लागि काम गरिरहेका छौँ भने आउनुहोस् भन्ने हो के, राम्रो बोल्ने हो के? हामीले
पुरानोलाई बोलेको आधारमा नै निकाल्दै जाने अनि नयाँलाई चाहिँ भ्रष्टाचारको काण्डमा मुछिएका, बलात्कारको काण्डमा मुछिएका, मानव बेचबिखनमा मुछिएकाहरूलाई चाहिँ संरक्षण गर्दै जाने एमाले।
कसलाई त्यसरी संरक्षण गरेछ एमाले?
बलात्कारमा मुछिएका समाचारहरू पढ्नु भएन मिडियामा?
को को रहेछन् मलाई त थाहा छैन, मलाई त थाहा छैन को को बलात्कारमा चाहिँ मुछिएका, को को के के भएका, त्यो समाचारमा लेखेको भरमा हुन्छ?
केन्द्रीय स्तरमै रहेका संसदीय निर्वाचनमा पनि
त्यो प्रमाण छ, केही छ? मान्छेलाई खेद्नेको एउटा हद हुन्छ, कहाँ के हो मलाई थाहा छैन यो विषय।
एमालेकै नेताहरू भनिरहेका छन्। मेरै मुखबाट किन नाम निकाल्न लाउनुहुन्छ?
होइन एमालेका नेता
यहाँको केन्द्रीय कमिटीमै सहभागी भएका, पूर्व मन्त्री भएका र सांसदको प्रत्येक उम्मेदवार पनि भएका या निर्वाचित भइसकेकाहरू पनि केहीमा त आरोप त छ नि त, त्यस्तामा पनि जघन्य आरोपहरू त।
होइन, अब
जबकि तपाईँ नै महिलाको अधिकारको लागि, महिलाको नागरिकताको लागि, महिला सुरक्षाको लागि वकालत गरेको मान्छे, त्यस्ता मान्छेलाई बचाइरहेको र सामान्य आफ्नो विचार मात्रै फरक मत राखेकोमा कारबाही परेकोमा कसरी तपाईँ चाहिँ संस्थापन पक्ष या पार्टी केन्द्रीय कमिटीले गरेको निर्णयमा ढाल बनेर उभिन्छु भनेर भन्न सकेको?
त्यो विषय नै मलाई थाहा छैन। तपाईँले त नविषय त्यो त्यहाँ तपाईँले प्रस्तुत गर्दैमा हुँदैन नि, तपाईँलाई कसैले भन्यो भन्दैमा हुँदैन नि।
ल अर्को एउटा
तपाईँसँग बोल्नलाई मसँग प्रमाण हुनु परेन, यत्तिकै चाहिँ अर्काले लाएको आरोपमा मैले बोल्न पाउँछु? मसँग प्रमाणै छैन त म कसरी बोल्न सक्छु त्यो चिजहरू? प्रमाण थियो भने आजसम्म के हेरेर बसिराखेका छन् त मान्छेहरू? होइन, त्यो चिज गलत हो, म त्यही भन्छु।
त्यस्तो संरक्षण छैन, पार्टीको हितमा बोल्नेलाई मात्रै संरक्षण छ।
त्यस्तो संरक्षण पनि छैन, त्यो चिजहरू पनि होइन।
एउटा उदाहरण मैले दिएँ तपाईँलाई। योभन्दा अगाडि पनि एकजना मान्यज्यू नै हुनुहुन्थ्यो, कानुन मन्त्री भएका, सिन्धुपाल्चोकबाट प्रत्यक्ष निर्वाचित भएका कमरेड शेरबहादुर तामाङ। उहाँले एउटा बङ्गलादेशमा पढ्न जाने एउटा छात्राको सम्बन्धमा बोलेको अभिव्यक्तिलाई लिएर उहाँलाई पदबाट राजीनामा गर्न लागि थियो। तर अहिले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेलमाथि के के आरोप छ सुन्नुभएको त होला नि?
त्यो आरोप लाउँदैमा हुन्छ, त्यो पनि नभएको कुरा हो।
त्यति बेला तामाङलाई के भनेको थियो त? उहाँले त एउटा यस्तो पनि हुनसक्छ भनेको अभिव्यक्तिमा पदबाट राजीनामा दिनु पर्यो मन्त्रालयबाटै, त्यो पनि फेरि न्यायालय सुधार्न लागिरहेको व्यक्तिलाई होइन।
त्यो पार्टीले उहाँले आफैले
अहिले लेखा समितिको सभापतिमाथि के आरोप लागिरहेको छ? उहाँका श्रीमतीको कुरा, उहाँको स्वकीय सचिवको कुरा, उहाँको स्वयंको कुराहरू पढ्नु त भएको होला नि। केन्द्रीय कमिटीको बैठकमा 3 दिनको बैठकमा यो विषयले प्रवेश पायो?
उहाँलाई यहाँ ल्याएर तपाईँले अन्तर्वार्ता लिनुभयो अनि यथार्थ कुरा तपाईँलाई थाहा छ?
उहाँ त भागिरहनुहुन्छ, बोल्नुहुन्न नि।
उहाँ कसरी भागिरहनुहुन्छ? उहाँ आफ्नो पीडामा हुनुहोला, उहाँलाई पनि त्यसरी चाहिँ कहीँ न कहीँ फसाइएको विषय होला। मान्छेलाई यहाँ चाहिँ यो एउटा कुरा के भनेदेखि म चाहिँ अनुरोध गर्न चाहन्छु चन्द्रजी, होइन, मान्छेलाई यो फसाउने कुरा र मान्छेलाई आरोप लगाउने कुरा भएको नभएको कुरा किन यसरी बढेको यो नेपालमा?
ल भन्नुहोस् त एउटा चाहिँ ऋषिकेश पोखरेल मोरङबाट निर्वाचित, उहाँको सम्बन्धमा केन्द्रीय कमिटीमा केही छलफल भयो?
उहाँको विषयमा केही भएकै त होइन, अनि के छलफल हुनु?
भनेपछि मिडियामा मात्रै छलफल भएको रहेछ।
त्यो मिडियामा मात्रै मिडियाबाजीको त्यो आरोप एमालेसँग गाँसिएको, एमालेको एकजना चाहिँ जेन्युन नेता भएको कारणले गर्दा ऋषिकेशमाथि त्यो कुराहरू कसैले उठायो होला, तर भित्री कुरा के छ भन्ने कुरा तपाईँले यहीँ ल्याएर सोध्नुहोस् भन्छु म।
स्वकीय सचिवले एमबिबिएस पढ्ने पढाउने कोटामा पार्ने नाम निकालिदिने नाममा 38 लाख हजम गरेको बुझेको भन्ने स्वकीय सचिवमाथि आरोप छ ऋषिकेशको। ऋषिकेशकै पत्नी कोइरालामाथि सहकारी ठगीकै आरोप छ।
होइन, तपाईँले यहाँ ल्याएर उहाँलाई सोध्नुहोस् भनेर मैले भन्दैछु।
यस्ता विषय चाहिँ प्रवेश भयो कि भएन भन्ने मात्रै मेरो हो।
त्यो चाहिँ मैले होइन, मेरो व्यक्तिगत होइन, तपाईँलाई अनेस्टली भन्छु, व्यक्तिगत कुराकानी हुँदाखेरि ऊ र व्यक्तिगत उहाँसँगको सम्बन्ध एउटाको हिसाबले पनि हेर्नु पर्दाखेरि यो कुनै बचाउनको लागि मैले भनेको होइन। उहाँ अत्यन्त साधारण र शालीन अनि त्यस पछाडि पारदर्शी मान्छे हो। त उहाँमाथि यो के हो, यो एकदमै यो आरोप लागिराखेको छ, त्यो कुरा महसुस भएको छ मलाई चाहिँ।
पार्टीलाई त भएन छ नि, केन्द्रीय कमिटीमा यसले यस्ताले प्रवेशै नपाउने रहेछ।
होइन, पार्टीलाई पनि पार्टी त्यो विषय नै होइन भनेर भएन नि, त्यो त हामीलाई लागेको आरोप मात्र हो।
हस्, यसपछि पार्टीले थप निर्णय के गरेको छ म जान्ने प्रयास गर्छु। छोटो विश्राम। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री उषाकला राई हुनुहुन्छ। नेकपा एमालेको मुख्यालय भवन च्यासलमा बसेको 3 दिनसम्मको केन्द्रीय कमिटीको बैठकले निर्णय के के गर्यो भन्ने सवालमा आज हामी थप जान्ने प्रयास गरेका छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेकपा एमाले भित्रको राजनीति के हो र 3 दिनसम्म पार्टी मुख्यालय च्यासलमा बसेको केन्द्रीय कमिटीको बैठकमा अध्यक्ष र महासचिवको प्रतिवेदन पारितसँगै थप छलफल र निर्णयहरू के के भएका छन् र थप कारवाहीको शिकार को हुन खोज्दैछन्, आज हामी जान्ने प्रयास गरेका छौँ। यो विषयमा थप छलफलको लागि हामीसँग नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक सकिनासाथै हाम्रो स्टुडियोमा आउनुभएका केन्द्रीय सदस्य एवं पूर्वमन्त्री उषाकला राई हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
उषाकला राईले झुटो बोल्दैनन् भन्ने चाहिँ मलाई विश्वास छ है। फेरि यो जनतामा जाने र केन्द्रीय कमिटीकै सदस्य र आफ्ना शुभचिन्तकहरूले सुन्ने कार्यक्रम पनि हुन्छ। यो त साझा भइहाल्छ युट्युब मार्फत अघि टेलिभिजन मार्फत पनि।
एकदमै
त्यसकारण सत्य जे हो त्यतिमै बोलिदिनु होला, मिल्ने जति बोलिदिनुहोस्, नमिल्ने जति स्किप भइदिनुहोस् है। मैले तपाईँलाई सुझाव दिएँ। सबभन्दा चर्चाको कुरा चाहिँ जो तीनजना पार्टीका सङ्गठनमा लागेकाहरू डाक्टर भीम, बिन्दा र उषा तिमिल्सिना कारबाहीपछि चाहिँ उनी कारबाही पर्नुको विषय चाहिँ त्यहाँ के प्रवेश भयो भन्ने सवालमा यो भाटभटेनीका सञ्चालक व्यवसायी, जसलाई विवादास्पद छविका व्यवसायी पनि भनिन्छ र राष्ट्रिय रूपमा त उहाँको कर तिर्नेमा सरकारलाई सपोर्ट पनि छ, तर विवादास्पद छवि भनेर समाचार व्यापक छ। मिनबहादुरले दिएको जग्गाको सन्दर्भमा केन्द्रीय कमिटीको बैठकले विषय कसरी प्रवेश पायो त्यसमा छलफल केन्द्रीय कमिटीका सदस्यहरूले कसरी उठाउनु भयो, यसमा तपाईँको राय के रह्यो?
होइन, त्यस विषयमा अब मिनबहादुर गुरुङले जग्गा दान दिएको, भवन बनाइदिने भन्ने कुरा जुन विवादित रह्यो नि, त्यो कुरा त्यो पनि अब छलफल हामीले त्यहाँ गऱ्यौँ, त्यहाँ कुराकानी भयो,
सदस्यहरूले कुरा उठाउनु भयो, कसरी उठाउनु भयो त्यो विषयलाई?
कुरा केही उठ्यो केही नउठ्नु कुरा उठ्यो होइन, त्यो कुराहरू आएको छ समाचारमा, यसरी आइराखेको छ भन्ने कुराबाट म प्रत्यक्षदर्शी छु, मेरो आफ्नो पनि धारणा छ, किन नहुनु, आफ्नो धारणा छ, पार्टीको धारणा छ, अध्यक्षज्यूको धारणा छ, अनि त्यहाँको चाहिँ के भने मत विमतको कुरा पनि छलफल छ नि, सबै कुरा छ नि।
तपाईँ त प्रत्यक्षदर्शी हुनुहुन्छ नि, एक फेर सुनौँ न। ल तपाईँको धारणा, ल अध्यक्षज्यूको चाहिँ धारणा के हो त? केन्द्रीय कमिटीलाई कसरी विश्वास दिलाउनु भयो?
अध्यक्षज्यूको अनि अध्यक्षज्यूको धारणा नै हाम्रो धारणा हो।
के हो त उहाँको धारणा केन्द्रीय कमिटीको बैठकमा?
त्यसको अर्थ चाहिँ फेरि चाहिँ के भनेदेखि केपी ओलीले जे भन्नुभयो तिमीहरू त्यही मान्ने, हरेक पालि पनि हामीलाई त आरोप लगाएका छन् झोले रे के रे होइन पनि भन्ने गरेका छन्, तर त्यो चिजहरू होइन। त्यो कुरा के हो भनेदेखि वास्तवमा मिनबहादुर गुरुङ चाहिँ एउटा राष्ट्रिय पुँजीपति मान्छे हो। उसले चाहिँ यसरी दान दिने कुराहरू सबैलाई दिइराखेको छ। माओवादीलाई दान दिएको मिनबहादुर गुरुङले माओवादीलाई दिएको, काङ्ग्रेसलाई दिएको, अरूहरूलाई दिएको दानको चाहिँ कुराकानी नहुने।
अलि विषयान्तर नगर्नुहोस् न तपाईँ, अलि सिधा जवाफ है।
कसरी विषयान्तर भयो र?
त्यो विषयले प्रवेश कसरी पाए?
त्यही विषयमा आउँदैछु त।
प्रधानमन्त्रीज्यूले अध्यक्ष, पार्टी अध्यक्षले चाहिँ त्यो विवादको विषयलाई कसरी त्यहाँ पेस गर्नुभयो? अब त्यो दान लिने भन्नुभयो कि नलिने भन्नुभयो कि समीक्षा गर्ने भन्नुभयो कि उहाँलाई नै फिर्ता सम्मानका साथ धन्यवादका साथ फिर्ता गर्छौँ भन्नुभयो कि के भन्नुभयो भनेको के? हामी त सुन्न पाएनौँ नि त्यहाँभित्र।
होइन होइन, त्यही त भन्दैछु त मैले। त्यो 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 ठुलो कुरै होइन, त्यो सानो कुरा हो, ठुलो बनाइयो, के न हो जस्तो बनाइयो के।
के भन्नुभयो उहाँले? फिर्ता गर्ने कि स्वीकार्ने भन्ने कुरा?
ए अरू त भ्रष्टाचार गरेर धुनधान खाँदाखेरि पनि आनन्द भएको छ, हामीलाई त दान दिएर घर बनाइदिन्छु भन्दा के भएको छ? त्यो त त्यो ठुलो कुरै होइन।
भनेपछि यसलाई
यसमा मतविवाद हुन्छ आफ्नो कुरा। अब हाम्रो यो बृहत् पार्टीमा धेरै विद्वानहरू पनि हुनुहुन्छ होइन, उहाँहरू अब चाहिँ डाक्टर बिन्दा अथवादेखि लगायतका साथीहरूले भन्नुभएको कुराहरू पनि आफ्नो ठाउँमा कुरै राख्न नपाउने भन्ने कुराहरू पनि रहेन, ठिक छ त्यो चिजहरू होइन।
मलाई एउटा चाहिँ सिधा भनिदिनुहोस् न, तपाईँ जस्तो प्रष्ट वक्ता अलि लटरपटर उत्तर आयो कि यसमा चाहिँ अलि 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 सिधा नै उत्तर दिनुहोस् न।
कस्तो लटरपटर त भन्नु न, सिधा लु भन्छु, भन्नुहोस्।
मिनबहादुर गुरुङले दान दिएको जग्गा र त्यो दान दिएको जग्गामा भवन बनाइदिने, त्यो पनि अरबौँ लगानी गरेर अरब बढीको होइन, त्यो फिर्ता लिने भन्ने भयो कि त्यसलाई चाहिँ समीक्षा गर्ने भन्ने भयो कि त्यो के गर्ने भन्ने भयो कि अलिक बुझ्न सकेन।
होइन, जे निर्णय भएको हो त्यो कुरा चाहिँ ठिक कुरा हो।
सचिवालयले जे निर्णय गर्यो त्यसलाई
मिनबहादुर त्यो कुरा जे कुरा निर्णय भएको हो त्यो कुरा ठिक नै हो। अब त्यसलाई चाहिँ के भने उल्टाउने ओर्ने या चाहिँ अरूको प्रभाव, त्यो त चाहिँ सबै कुराहरू चाहिँ अदालतले सम्म पनि व्यक्तिगत उसको सम्पत्ति कसैलाई दान दिन चाहिँ पाउँछ भन्ने कुरो निर्णय गरेर आइसकेको विषयहरूले अब यसमा टाउको दुखाउनु पर्ने। ए अरूले चाहिँ होइन, एमाले चाहिँ मिनबहादुरबाट अलिक बढी पायो, किनभने ऊ एमालेको अलिकति सदा सही दिल भएको, एमालेसँग एमालेको एउटा सदस्य पनि होइन भयो एउटा
होइन, अरूलाई कति दियो एमालेलाई कति भन्नेमै जान परेन। यसलाई चाहिँ छ नि अध्यक्ष र महासचिवको प्रतिवेदनले त्यो प्रस्ताव राखेर यसलाई पारित गर्ने ढङ्गले चाहिँ यो आज यो विषय राख्यो, यसलाई सदर गर्ने भन्ने ढङ्गले चाहिँ ताली पिटेर संसदमा जसरी विधेयकहरू पारित गरिन्छ नि त्यस्तै ढङ्गले प्रस्ताव राखेर पारित गरियो कि त्यो विषय मौन बस्यो भन्ने खोजेको कि मैले
त्यो मौन नै बसेन नि त्यो विषय। अब के हो त्योदेखि लगायतको विषय, त्यो विषयलाई त्यत्रो विघ्न प्राथमिकता दिएर के के नै बबन्डारै भएन के।
यसलाई।
तपाईँहरूले सोचे जस्तो के के सोच्नु भएको छ नि बाहिरबाट, त्यो चाहिँ छैन।
तर केही सदस्यहरूले त उठायो नि त।
एकदमै गरिमामय, एकदमै हार्दिकताका साथ, तर विषयमा एकदम सिरियस भएर हरेक विषयलाई महत्त्व दिएर त्यहाँ विषयहरू उठान भयो, छलफल भयो अनि निर्णय भयो।
छलफल भएरै निर्णय भएको हो।
छलफल भएर निर्णय भयो, सबैले आफ्नो कुरा राखियो, सबै नेताहरूले राख्नुभयो।
एकजनाले राख्नुभएको पोलिट ब्युरो सदस्यले चाहिँ राम्रो राख्नु भएको छ कि मिनबहादुर गुरुङले सदाशयका साथ आफ्नो आम्दानीबाट सत्तारूढ दलको पार्टी नेकपा एमाले जस्तोलाई सहयोग गर्नलाई दान दिए, उनले ठुलो मन राखे, फेरि जग्गा मात्रै दान दिएनन्, त्यसलाई भवन पनि बनाइदिने भने त्यो ठुलो मनको लागि उहाँलाई धन्यवाद दिउँ, बरु धन्यवाद प्रस्ताव पारित गरौँ। त्यो मिनबहादुर गुरुङलाई धन्यवाद प्रस्ताव पारित गरेर यो जग्गा पनि मिनबहादुरलाई नै फिर्ता गरौँ भनेर पनि प्रस्ताव आएछ नि त केन्द्रीय कमिटीमा त।
मैले त त्यस्तो सुनिनँ, मिनबहादुरलाई नै फिर्ता गरिदिउँ भन्ने चाहिँ प्रस्ताव त्यहाँ आएन।
सदस्य खिमलाल भट्टराईले यो प्रस्ताव राख्नुभएको होइन,
मलाई थाहा भएन, उहाँ फिर्ता गरिदिउँ भनेर जग्गाको बारेमा उहाँले कहाँ बोल्नुभयो, मैले सुनिनँ।
यो उसै बाहिर आएको समाचार फेक,
त्यो बाहिर समाचार कसले के के भन्छ त्यो कुराहरू होइन।
यो पनि गलत समाचार हो।
अब मैले चाहिँ सुनिनँ है, मैले चाहिँ सत्य बताउनुपर्छ होइन। होइन छलफल भयो, मैले भनिहालेँ कि यसलाई जसरी तपाईँहरूले बाहिर के के न होस् ठानेर एकदमै ठुलो बनाइरहनु भएको छ नि, त्यो चाहिँ
भनेपछि कसरी सानो कुरा हुन्छ त मान्यज्यू? तपाईँ त मन्त्री भइसकेको मान्छे, नीतिगत निर्णय गर्ने जस्तो सत्तारूढ दल सत्तामा बसेको,
कसरी सानो कस्तो कुरा गर्नुहुन्छ? तपाईँको सम्पत्ति मलाई दिन पाउनुहुन्न खुसीले? मेरो सम्पत्ति म खुसीले तपाईँलाई दिन पाउँदिनँ? तपाईँको घर बनाउनु सक्नु भएन, एउटा दिदीको नाताले मैले ल तपाईँलाई नतिर्ने गरेर यति दिन्छु, म धनी छु भने भनिदिँदाखेरि मेरो खुसी हुँदैन? यो पाउँछ भनेर त अदालतले निर्णय गरिसक्यो त।
तपाईँ त कानुन पनि पढेको,
कसरी हुन्छ? कानुन पनि पढेको, म लयर पनि हो नि,
संविधान सभा बनाउँदाखेरि संविधान लेख्नुमा पनि छ,
संवैधानिक भाषा बोल्दैछु। यो जनतालाई ढाँट्ने काम, जनतालाई चाहिँ झुक्याउने काम र यो के के न बबान्डर गरेर सबै चाहिँ के भने सेटिङ मिलाएर खान अरूले मिल्ने, देशै सक्नु मिल्ने, सारा कुरो मिल्ने। एउटा एमाले माथि चाहिँ माया गर्ने एउटा चाहिँ पार्टीको सदस्यले ऊ चाहिँ के भने सम्पत्ति कर तिरेर कमाइरहेछ भने म यति दिन्छु भन्यो त त्यो मान्छेले, त्यति हो कुरा, त्योभन्दा बढी कुरा होइन।
त्यो त त्यो क्लियरै छ, त्यति हो नै हो के। तर त्यसमा चाहिँ तपाईँ कानुन बनाएको र संविधान, कानुन पढेको र संविधान पनि बनाउने त्यो तहमा पुगिसकेको व्यक्तिले एउटा पार्टीको अध्यक्ष प्रधानमन्त्री रहेको बेलामा, एउटा पार्टीका उपाध्यक्ष अर्थमन्त्री रहेको बेलामा र पार्टीका अन्य सदस्य मन्त्री रहेको बेलामा एउटा व्यापारीले दिएको दानलाई सहज रूपमा स्वीकार्नु चाहिँ यो आपत्ति होइन, यो कानुन सम्मतै हो भन्ने निष्कर्षमै तपाईँ पनि पुग्नु भएन त?
व्यापारी मात्रै होइन, राष्ट्रिय पुँजीपति हो, माथिल्लै तहको सानो ठाउँबाट ठुलै ठाउँमा पुग्यो होला, पैसा कमायो होला उसले होइन। तर उसले चाहिँ एउटा ठुलो मन भएको मान्छे, एमालेलाई माया गर्ने मान्छे, ऊ चाहिँ के भने पारदर्शी ढङ्गले म यति चाहिँ के भने एमालेलाई सहयोग गर्छु। एमाले आफ्नो घर बनाउन नसकिरहेको अवस्थामा कहिले चाहिँ के भने माथि चक्रपथमा, कहिले चाहिँ पानीमा डुबेर चाहिँ तल चाहिँ उसमा बसिरहेको अवस्थामा, च्यासलमा बसिरहेको अवस्थामा, कहिले के भइरहेको अवस्थामा होइन, त्यसमा चाहिँ मसँग चाहिँ अलिकति पुँजी मैले जम्मा गरेको छु भने त्यसको केही भाग चाहिँ मैले चाहिँ एमालेको भवन निर्माण गर्नको लागि सहयोग गर्छु भनेर एउटा ठुलो मन गर्यो उसले, त्यति हो। त्योभन्दा ठुलो कुरा चाहिँ होइन यो,
जे भयो राम्रै भयो।
ठिकै छ भन्नुपर्छ त्यसलाई। तर त्यसमा अब होइन हाम्रो कार्यकर्ताहरू हामी सबैजनाको पनि सहभागिता रहन्छ। उहाँले दिएको पुँजीले मात्रै पनि पुग्न सक्दैन हाम्रो भवन निर्माण गर्नको लागि, अरू त्यति उहाँले गर्नुभयो, त्यसमा चाहिँ सारा चिज अरू अरू चिजहरू पनि छ नि त। एमाले भनेको एउटा ठुलो शक्तिशाली पार्टी हो, ठुलो यो चाहिँ के भनेदेखि राष्ट्रको जिम्मा लिएको छ, राष्ट्र बनाउन अगाडि बढिरहेको छ, त्यो एउटा इतिहास र त्यो विरासत बोकेको यो पार्टी होइन भनेपछि एउटा सानो एउटा घर बनाउने सम्मको त्यो कुरा हो, यसलाई ठुलो बनाइयो, म चाहिँ त्यसो भन्छु।
सानो घर सानो घर कसरी हुन्छ र अर्ब अर्बको सत्तारूढ दलले लिएको दान तपाईँ हामीले पढेको त के थियो भन्दाखेरि पदमा भएको बेलामा राष्ट्रसेवकहरू या पदमा रहेका मन्त्री या कर्मचारीहरूले चाहिँ त्यस्ता रकम लिँदा चाहिँ घुस बापत जस्तो देखिन्छ, त्यसकारण त्यस्तो उपहार या दानको रूपमा लिनु हुँदैन भन्ने चाहिँ पढेका थियौँ, तर हामीले पढेको गलत रहेछ।
होइन, त्यो चाहिँ अब सरकारमा एमाले छ अथवा छैन, सरकारमा काङ्ग्रेस पनि छ होइन, एमाले मात्रै छैन, यो चाहिँ एमालेको एकलौटी सरकार पनि होइन। त्यो चाहिँ के भनेदेखि यो दुईटा पार्टी एक मन तरिकाले यो अलिकति अस्थिरताको बावजुद अलिक स्थिर र देशलाई निकास दिने गरेर अगाडि बढ्नुपर्छ भनेर काङ्ग्रेस र एमाले एकताबद्ध भएर अगाडि बढिरहेको पार्टी के अरे यो सरकार हो। त मिनबहादुरले त्यति त्यो कुरालाई चाहिँ अलिकति एमाले माथि प्रहार भइरहेकोहरूले यो अनेकका चलखेल के के छ मैले बुझेको छैन, तर एमालेलाई कमजोर कसरी बनाउन सकिन्छ भन्ने नियतका साथ एउटा यो विषय भेटिदियो अनि यो विषय कत्रो नबनाइदियो, कत्रो ठुलो कुरा हो, सबैले लिएका छन् दान।
ल सानै कुरा रहेछ, यो पनि भयो। यो कुरा उठ्दाखेरि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी ओली अलि आक्रोशित रूपमा उहाँले सुरुमा प्रतिवेदन पेश गर्दा पनि बोल्नुभयो, बिचमा आएका उठेका केन्द्रीय सदस्यहरू, पोलिट ब्युरोहरूको प्रश्नहरूको पनि जवाफ दिनुभयो र समापनको सन्दर्भमा पनि उहाँले आफ्नो मन्तव्य दिनुभयो होइन? कतिपय
यो गलत बोल्नुभयो तपाईँले, गलत बोल्नुभयो होइन।
समापन मन्तव्य पनि दिनुभयो होइन?
तपाईँले के गलत बोल्नुभयो भनेदेखि आक्रोशितका साथ अध्यक्ष बोल्नुभयो भन्नुभयो, यो गलत कुरा हो।
एउटा आक्रोश म भन्दै
उहाँ अत्यन्त पोलाइट, अत्यन्त शालीनताका साथ, अत्यन्त भद्रताका साथ उहाँका हरेक बाणी र हरेक वचन पठनीय, बुझनीय, आवश्यक त्यो कुरा उहाँले बोल्नुभएको छ।
शालीनताका साथ
म पनि प्रभावित बनेर यहाँ तपाईँको टेबलमा आएर बोल्दैछु कि त्यस्तो किनभनेदेखि मान्छेमा अहिले कार्यकर्तामा पनि धेरै विचलन आयो, मान्छे अपारदर्शी, अनि राजनीति भनेको पद पद पछाडि चाहिँ के भनेदेखि ठाउँमा पुगिसकेपछि कुम्ल्याउने यो प्रवृत्ति, आर्थिक अपारदर्शिता अब बन्द गरिनुपर्छ, यो चिजहरू हुनु हुँदैन। र अनि घमण्ड बढेको छ यो बिचमा मान्छेहरूमा, घमण्ड पटक्कै हुनु हुँदैन। घमण्ड गर्यो किन गर्नु मान्छेले घमण्ड गर्नु हुँदैन। मान्छे अत्यन्त शालीन हुनुपर्छ, भद्र हुनुपर्छ र जहिलेसुकै पनि के भने उत्तरदायी ढङ्गले हामी जनमुखी भएर सधैँभरि जनतामा आधारित यो माटो र जनतालाई ढोगेर काम गर्नुपर्छ। हामीलाई त त्यही कुरो निर्देशन दिनुभयो हजुरले।
अध्यक्षज्यूले
हो
तीनजनामाथि भएको कारबाहीलाई फिर्ता लिनु पर्यो कमरेड, यसमा विचार गर्नु पर्यो भन्दाखेरि उहाँको जवाफ आक्रोशपूर्ण थिएन?
थिएन, उहाँले के भन्नुभयो, उहाँले चाहिँ अब आक्रोश भन्नाले अनि उहाँहरूले पनि कमजोरी गर्नुभयो भन्ने कुरा त राख्नुभयो अध्यक्षज्यूले होइन।
गलत बोल्नेहरूलाई तपाईँ पनि फेरि भनेर त्यहीँबाट
कहाँ भन्नुभयो, कसलाई भन्नुभयो, त कसरी सुन्नुभयो तपाईँले? मेरो केन्द्रीय कमिटीको बैठकको कुरा तपाईँ खुरुखुरु यहाँ मलाई भन्दै हुनुहुन्छ कि एकदम बनाएर भन्दै हुनुहुन्छ, मानव हो कि जस्तो पारेर मान्छेलाई।
औँला ठडाउ दिनु पऱ्यो उहाँले त,
यो भ्रमको कुरा तपाईँ नगर्नुहोस् न कि मान्छेले हो कि भन्ने ठान्छन्, होइन नि, म त्यहीँबाट आउँदैछु।
त्यो होइन?
कहाँ त्यसो भन्नुभयो अध्यक्ष कमरेडले? अध्यक्ष कमरेडले सबैलाई बोल्न दिनुभयो, अझै बाँकी रहेका साथीहरू को को हुनुहुन्छ हात उठाउनुहोस्, ल बोल्नुहोस्, आफ्नो कुराहरू राख्नुहोस् भनेर मान्छेको नाम तोकी तोकी पछाडि चाहिँ अध्यक्षले चाहिँ बोल्न लगाएर चाहिँ साथीहरू बोल्नुभएको छ र छलफल भएको छ। र पछि अध्यक्षज्यूले चाहिँ के भने सम्बोधनको क्रममा वास्तवमा यो क्राइसिसमा, यो अप्ठ्यारोमा यो देश उभियो, हामी अहिले यो परिस्थितिमा छौँ र चौतर्फी हामीलाई घेराबन्दी भएको छ। हामीलाई चाहिँ यो चाहिँ के भनेदेखि आन्तरिक र बाह्य यो चाहिँ एमाले एउटा राष्ट्रवादी पार्टी हो। एमाले भने एमाले कस्तो पार्टी हो भनेर जनतालाई थाहा छैन, किन यसरी यो चाहिँ के भने यो देशलाई नै कमजोर बनाउने गरेर एमालेलाई कमजोर बनाउने कसको नियत छ भन्ने कुरा हामीलाई शङ्का लागिरहेछ। त्यसबारेमा उहाँले चाहिँ के भने हामी घमण्डी हुनु हुँदैन, हामीमा दम्ब हुनु हुँदैन, हामी अत्यन्त शालीन र पोलाइट हुनुपर्छ र जहिलेसुकै पनि जनअपेक्षा अनुरूप जनतामा आधारित भएर काम गर्नुपर्छ भन्ने कुरा भन्नुभयो। अब के चाहिँ कुरा यहाँ त म त सुनेर छक्क परिरहेको छु।
ल ठिक छ, यहाँले भन्नुभयो शालीनताका साथै केपी ओलीज्यू कमरेड अध्यक्षले प्रस्तुत हुनुभयो। केपी ओलीलाई त्यति नरम भन्नुहुन्छ है केन्द्रीय कमिटीको बैठकहरूमा या स्थायी कमिटीको बैठकहरूमा?
हो, एकदमै राम्रो उहाँको लेसन, उहाँका चाहिँ हरेक बाणीहरू जस्तो चाहिँ के भनेदेखि अब सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने, असत्य र गलतसँग कहिले पनि नझुक्ने भन्ने उहाँको भनाइ मलाई सबैभन्दा राम्रो लाग्छ। त्यस कारणले गर्दाखेरि जसरी मैले भने नि अघि, जसरी मैले अघि भने नि, आकाशमा सूर्य र यो पृथ्वीमा हामीले टेकेको धरती जति नै सत्य छ नि होइन, त्यति नै नेकपा एमाले सत्य छ र हामी सत्य हुनुपर्छ, सत्यकै लागि काम गर्नुपर्छ।
तर बाहिर किन यस्तो समाचार आउँछ, बोल्नै दिँदैनन्, जसले प्रश्न उठाए त्यसलाई।
सत्य र असत्यको बिचमा जहिलेसुकै पनि द्वन्द्व भएको छ, जहिलेसुकै पनि लडाइँ भएको छ, विभिन्न चाहिँ सामाजिक आन्दोलन क्रान्ति भएको छ। हामी सत्यकै पक्षमा उभिन्छौँ, हामी विश्व शान्तिको पक्षमा छौँ, हामी शान्त के भने बृहत हामी एकताको पक्षमा छौँ। यो राष्ट्र निर्माण गर्ने तपाईँ हामीले हो। यो यत्रो विघ्न चाहिँ विभाजित भएर यो चाहिँ विवाद गरेर एमालेलाई चाहिँ के भने कमजोर बनाउने नियत चाहिँ कसको हो? यो के
अहिले विश्व शान्तिको चिन्ता भन्दा पनि एमाले भित्रको शान्तिको चिन्ता छ कि मान्यज्यू? एमाले भित्र अहिले शान्त छ, उकुस मुकुस छ, औडा छ, बोल्न पाइरहेका छैनन्।
यो गलत कुरा हो। कसले पाएको छैन? हामीले बोलेर आइरहेछौँ त।
केन्द्रीय कमिटीको बैठकमा केन्द्रीय सदस्यहरूले नाम टिपाउने आँट गरेनन् कतिपयले, जसलाई चित्त बुझिरहेका छैनन्।
कसले बोल्न पाएन? किन बोल्न नपाउनु? हामीले बोलिराखेका छौँ। कसरी आँट गरेनन् त? तपाईँले यहाँबाट बसेर तपाईँले आरोप लगाएर हुन्छ? तपाईँले आरोप लगाएर हुन्छ? सबैको नाम टिपेर सबैले मैले भनिनँ कसले कसले बोल्न चाहिँ तपाईँहरूको इच्छा के छ, बाँकी कुन सब्जेक्ट के माथि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कुराहरू राख्न बाँकी छ भन्दाखेरि सबैले हात उठाएर बाँकी रहेको साथीहरूले पनि नेताहरूले पनि अन्तिममा बोल्नुभएको छ र त्यो सबैले बोल्नुभएका कुराहरू गहनताका साथ मसिनो गरेर अध्यक्ष कमरेडले सिरियस भएर सुन्नुभएको छ। र एउटा कुरा के संवेदनशील कुरा हो भनेदेखि आखिरी चाहिँ के भनेदेखि कमरेड ओलीको के छ? न छोरा छ न छोरी छ, यो देश राष्ट्र र जनता बाहेक केही पनि छैन नि त।
अनि के हरेक आरोप लगाएर होइन, मान्छेका कमजोरी कैयौँ हुन्छन् होला, ती केही कमजोरीका बावजुद पनि केपी ओली यस्तो शक्तिशाली हो, केपी ओली यो राष्ट्रको यस्तो नेता हो जसको आधारमा के आज नेपाल बाँचिराखेको छ, के कसैले फुर्ती नलडाए हुन्छ? यो कुरा म बताउन चाहन्छु।
बाफ्रे बा, उषा कला राई पनि अहिले एमालेमा नवनियुक्त पार्टी अध्यक्ष ओलीका प्रवक्ता हो कि के हो?
म प्रवक्ता होइन, पार्टीको एउटा वफादार एउटा चाहिँ इमान्दार सिपाही हो, त्यति हो।
ओलीलाई त सतीसाल भगवान, उहाँले कहिले झुटै बोल्नुहुन्न, उहाँले गलतै कहिले गर्नुहुन्न भनेर ठ्याक्कै प्रस्टाइदिनु भयो यहाँले त।
त्यो प्रस्ताउन कोसिस गरेको होइन, मैले नजिकबाट चिन्ने कोसिस गरौँ। केही कडापन उहाँमा होला, केही होइन, तर दयाको चाहिँ एउटा सागर भएको व्यक्ति पनि हो के केपी ओली। त कैयौँ गलत मान्छेहरूले उहाँको वरिपरि घुमेर भएका नभएका कुरा सुनाएर उहाँलाई पनि कति भ्रममा पार्ने चेष्टाहरू गरेका होलान्। यसले चाहिँ के भने ओलीलाई मात्र होइन पार्टीलाई खराब बनाउँछ भन्ने मेरो दृष्टिकोण छ। यो त प्रष्ट कुरा हो नि,
हस्, यति भनेपछि बुझिहालिन्छ। तर नेकपा एमाले यति बेला उकुस मुकुसमा छ। केन्द्रीय कमिटी स्थायी कमिटीकाहरू धेरै बोल्न सकिरहेका छैनन्, थोरैको बोलवाला छ, हाबी छ, कराक ग्रुप पारिहाल्छन् भन्ने छ। त्यसकारण पक्षमै ढाल भएर उभिनु त कर्तव्य नै हुन्छ पार्टीका वफादार सदस्यहरूलाई, होइन? एउटा कुरा चाहिँ वफादारहरूलाई भनिरहेको छु है मैले,
त्यो गलत कुरा हो है। तपाईँले एकदमै चाहिँ घुमाई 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 होइन घोचिरहनु भएको छ, त्यो चिज होइन।
ल
यो कुनै करकापले होइन, कुनै करकापले यो चाहिँ तपाईँसँग म बोलिराखेको छैन।
होइन, यो त क्लियर भइहाल्यो।
मैले अघि नै भने नि त, हामी सत्यसँग नलड्ने होइन, असत्यसँग चाहिँ नझुक्ने। तपाईँले असत्य बोल्नुहुन्छ भने म चाहिँ यो चाहिँ नाइ भन्न पाउँछु होइन, यो इग्नोर म गर्न पाउँछु। किनभनेदेखि अब हामी सत्यकै पक्षमा, अब हुन त संसार द्वन्द्वले चलेको छ, यो बत्ती पनि चाहिँ पोजिटिभ र नेगेटिभ भएर बलेको छ होइन। हरेक पार्टीमा चाहिँ एउटा जीवन्त पार्टीमा चाहिँ त्यसमा अन्तर्सङ्घर्षहरू हुन्छन्, जेन्युन चाहिँ के भने विषयहरूमा त्यसमा चाहिँ मतभेदका कुराहरू हुन्छन् र चाहिँ के भनेदेखि दहीलाई मथेर चाहिँ नौनी निकाले जस्तै गरेर हामी नौनी निकाल्न सक्ने पार्टी हो नेकपा एमाले। त्यसकारण यसलाई चान्चुने चाहिँ नठाने हुन्छ।
हस्, यसलाई क्लियरै भयो है त। एउटा कुरा चाहिँ उकुस मुकुसको सवालमा मैले बाहिरबाट देखेको र बुझेको यहाँलाई राख्छु, यहाँले अझ थप प्रश्न पार्नुहोला। अगाडिका जो भ्रमहरूलाई चिर्ने यहाँले प्रयास गर्नुभयो नि, सुरुवातकै बैठकमा राजनैतिक प्रतिवेदन पेश गर्ने क्रममा पनि अध्यक्ष ओलीले पार्टीभित्र अराजकता बढ्यो, गुट उपगुट बढ्यो, गुट उपगुट गर्ने होइन कारबाही गर्छु भनेर उहाँले सम्बोधन गर्नुभयो नि, यो त सत्य हो नि होइन?
यो कसरी यस्तो यस्तो कुरा आउँछ? खै त्यस्तो कुरा उहाँले बोल्नै भएन, मैले सुनेकै छैन।
प्रतिक्रियावादीहरूले आक्रमण गरे, फेक समाचार ल्याए, भ्रम फैलाए भन्ने कुरा त
त राजनीतिक प्रतिवेदनै उहाँको चाहिँ
एउटा प्रतिवेदन पेश हो, अर्को भाषण शैली पनि हुन्छ नि।
महत्त्वपूर्ण दस्तावेज हो र उहाँले सम्बोधन गर्ने कुरामा पनि आन्तरिक र राष्ट्रिय रूपका महत्त्वपूर्ण कुराहरू प्रस्तुत गर्नुभयो। अवश्य पनि एमाले माथि एमाले एउटा चाहिँ राष्ट्रको जिम्मेवार र राष्ट्रको एउटा भविष्य निर्माणकर्ता नेकपा एमाले जस्तो पार्टीलाई प्रहार भइरहेको छ। यो प्रहार एकदमै चाहिँ के भनेदेखि यो फेक जनतालाई चाहिँ एकदमै भ्रामक तरिकाले चाहिँ अल्मल्याउने कुरा भएको छ। यसले
गुटको अन्त्य गर्ने कुरा के हो?
गर्दाखेरि एमाले कमजोर भयो भन्ने हामीलाई चिन्ता होइन, देश नै कमजोर हुन्छ कि भन्ने खालको हाम्रो चिन्ता हो। त्यस विषयमा अध्यक्ष ओली कमरेडले राख्नुभयो, महत्त्वपूर्ण कुराहरू राख्नुभयो, तर कुरा बोल्न नदिने
महत्त्वपूर्ण कुरामध्ये चाहिँ त्यो कुरा भयो, त्यो आइसक्यो, सबैलाई खुलेआमै थियो भनेर गुट गर्न हुँदैन भनेर बारम्बार निर्देशन दिइरहने, तर उहाँ चाहिँ आफै गुटबाट सञ्चालित, आफै गुटलाई पक्षपोषक गर्ने अध्यक्ष भयो भनेर पनि चिन्ता गर्छन् नि एमालेका जनहरूले, त्यस्तो हो?
भन्ने होइन। होइन, अवश्य पनि के भनेदेखि हरेक पार्टीमा गुटबन्दीको विषयमा चर्चा नभएको होइन। हाम्रो पार्टीको यसपालिको बैठकमा पनि नेकपा एमाले भित्र गुटबन्दी छ, यसलाई चाहिँ कसरी हटाउन सकिन्छ, यसले पार्टी आन्तरिक रूपमा चाहिँ कमजोर बनाउने एउटै मात्रै माध्यम भनेको हाम्रो चाहिँ आन्तरिक गुटबन्दीकै कुरा हो। र हिजो हामीले समीक्षा गर्दाखेरि पनि म सत्य बोल्छु नि तपाईँको अगाडि, अब म जहिले पनि सत्य बोल्छु क्या, चाहिँ आफ्नो खुट्टामा आफै चाहिँ हामीले चाहिँ अल्झिएर पनि लड्यौँ भन्ने खालको हामीले समीक्षा पनि गरिराखेको थियौँ। मैले यस विषयमा पनि आफ्नो धारणाहरू मैले राखेँ, केन्द्रीय कमिटीमा मैले पनि राखेँ, धेरै महत्त्वपूर्ण नेताहरूले राख्नु भएको छ। र यसमा अब के भनेदेखि यसको लागि पार्टी त हाम्रो चाहिँ एउटा एकदमै जनआधारित र सङ्गठन तल्लो तहसम्म भएको महत्त्वपूर्ण शक्तिशाली यो मुलुकको पार्टी भनेको नेकपा एमाले नै हो, यसमा दुई मत त छैन। धेरै बलियो, सङ्गठनिक हिसाबले नै धेरै बलियो, वैचारिक सैद्धान्तिक हिसाबले नै धेरै बलियो पार्टी नेकपा एमाले हो। हाम्रो चाहिँ के भने नीति र नेतृत्वमा कुनै चाहिँ समस्या छैन, एउटै हो हाम्रो समस्या छ।
समस्या त गुटबन्दीमा छ नि,
र त्यो चाहिँ के त भन्दाखेरि चाहिँ हाम्रो दशौं महाधिवेशनले पारित गरेको महत्त्वपूर्ण चाहिँ विषय, महत्त्वपूर्ण त्यो एउटा हाम्रो चाहिँ भनौँ स्लोगन अथवा चाहिँ हाम्रो त्यो एउटा नीति नै के हो भन्नुहुन्छ भनेदेखि हामीले त्यतिखेर हामीले पारित गरेको विषय चाहिँ त्यो नारा नै हाम्रो के छ भनेदेखि साङ्गठनिक अराजकता र दक्षिणपन्थी अवसरवादलाई परास्त गरौँ, जनताको बहुदलीय जनवाद जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ भन्ने यो विषय हामीले पास गरेर आएको। अहिले त्यसैमा अहिले चाहिँ सैद्धान्तिक हिसाबले नै यो चाहिँ किनभनेदेखि नेकपा एमाले भनेको एउटा शक्तिशाली क्रान्तिकारी पार्टी हो होइन। यसले लिएको सिद्धान्त भनेको मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद हो र चाहिँ राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, विकास र समृद्धिको अहिलेको मुख्य हाम्रो चाहिँ एजेन्डा हो र त्यसमा चाहिँ हाम्रो अवश्य पनि छलफल भयो र त्यही अन्तर्गत चाहिँ के भने गुटबन्दीको कुरा तपाईँले जो ल्याउँदै हुनुहुन्थ्यो, यही चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ गुटबन्दीको अन्त्य महत्त्वपूर्ण अपरिहार्य रूपमा आवश्यक छ र बृहत आन्तरिक पार्टी एकता चाहिँ हामी कसरी बनाउने भन्ने बारेमा हाम्रो छलफल केन्द्रित थियो र त्यसको लागि अब मैले त सिधा प्रस्ताव पनि मैले राखेँ।
होइन, त्यतापट्टि जानु पर्न। ए
मेरो प्रस्ताव त्यही विषयमा मैले प्रस्ताव राखेको छु कि
के के विषय चाहिँ ठ्याक्कै गुटबन्दी अन्त्य?
बृहत शक्तिशाली क्रान्तिकारी पार्टी नेकपा एमाले कसरी बनाउने भन्ने सन्दर्भमा मेरो दुई लाइनको मात्रै कुरा होइन, त त्यसमा सबैको मत मिल्यो भन्ने मलाई लाग्छ।
ए
के हो भनेदेखि चाहिँ त्यसको लागि चाहिँ हामीले त्यसको लागि आन्तरिक बृहत एकता नै आवश्यकता छ। यसको लागि चाहिँ कन्डा पछाडि भन्ने छ शब्द त अब अलिकति नमिठो होला, चाहिँ कुरा कमरेड अध्यक्षलाई लगाउने प्रवृत्ति र त्यो कुरा चाहिँ सुन्ने कुराले गर्दाखेरि कहीँ कतै चाहिँ यो चाहिँ हामी पछाडि परिरहेछौँ। त्यस कारणले हरेक जिल्लाको समस्या समाधान चाहिँ प्रत्येक जिल्लाका माथिल्लो तहका नेताहरू जोसुकै हुनुहुन्छ, स्थायी कमिटी हुनुहुन्छ, पोलिट ब्युरो हुनुहुन्छ, केन्द्रीय कमिटी हुनुहुन्छ, हो त्यहाँ नेताहरूकै बिचमा जो चाहिँ मतविभेद छ र समस्याको बारेमा एक्लै एक्लै आएर कण्ड पछाडि कुरा लाउने चाहिँ अध्यक्षलाई जुन प्रवृत्ति छ त्यो राम्रो चिज होइन। अगाडि राखेर समस्याको बारेमा छलफल चलाउने र समाधान के हो भनेर त्यहीँबाट चाहिँ खोजेर चाहिँ के भनेदेखि नाक र मुख मान्छेको यसो हेर्दाखेरि नै चलेको आधारमा यो हुँदैछ भनेर थाहा पाउने हाम्रो चाहिँ अध्यक्ष हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कहाँ कमजोरी भयो भन्ने कुरा त अध्यक्षले तत्कालै थाहा पाउनुहुन्छ र कसले चाहिँ फेक यहाँ चाहिँ खेल खेलिराखेको रहेछ र कसले सत्य बोलिरहेको रहेछ भनेर ती थाहा पाउनुहुन्छ।
ए
त्यस कारणले गर्दा कडा नियम पनि चाहिन्छ पार्टी निर्माणको लागि। त्यहाँनिर कडा नियम लगाउने कि आफ्नो कार्यकर्ताहरू नेताहरू यो बाटो त्यो बाटो जाने होइन, तिमीहरू अब यो बाटो गर्ने हो, एकताको लागि यो तयारी गर्ने हो भन्ने खालको चाहिँ नीति लिएर हामी अगाडि जानुपर्छ भन्ने खालको मेरो माग थियो र त्यो कुरा मैले बोलेर राखेँ।
भन्ने अध्यक्षको निर्देशन चाहिँ अब मिडियामा जाँदाखेरि पार्टीको नेतृत्व र अध्यक्षको विचारभन्दा फरक मत कहीँ नराख्ने भनेर पनि निर्देशन दिएको हो,
त्यस्तो आएन कुरा, केही पनि आएन,
आएन है? एउटा यो राजनीतिक प्रतिवेदन राख्दाखेरि चाहिँ नि कम्युनिस्ट पार्टीहरूमा खास गरी एमाले पनि विगतको हेर्दाखेरि अन्य प्रतिस्पर्धी पार्टीहरू या साना पार्टीहरू या छिमेकी देशहरूलाई चाहिँ एउटा हेर्ने दृष्टिकोण हुन्छ नि, कसलाई शत्रु ठान्ने, कसलाई मित्र ठान्ने, कसलाई साथी बनाउने भन्ने सवालमा यसपटक अध्यक्ष या महासचिवको प्रतिवेदनले त्यसमा केही पोइन्ट आउट गर्यो
त्यस्तो छैन। हाम्रो चाहिँ के भने अन्तर्राष्ट्रिय क्षेत्रको लागि
होइन? पार्टी देशभित्रकै पार्टी
त्यसभित्रको पार्टीको लागि त्यस्तो कुराहरू के कुनै होइन, मुख्य शत्रु कुनै छैन, हाम्रो सबै मित्रहरू हुन्,
मुख्य शत्रु को रहेछ भनेर, मुख्य शत्रु चाहिँ यति बेला विपक्षी दलका नेता प्रचण्डलाई औँल्याएको होइन,
होइन, त्यस्तो केही छैन।
एमाले विरुद्ध र ओली विरुद्ध सबभन्दा बढी भ्रम फैलाउने प्रचण्ड नै हो भनेर
होइन, उहाँले भ्रम फैलाउने उहाँले गरेका कुराहरू चाहिँ तिता मिठाका कुराहरू त्यो चिजहरू अलिअलि आए होलान् होइन। तर चाहिँ के भनेदेखि त्यो किटान गरेर यो शत्रु थियो, यो मित्र थियो, यो तपाईँले भने जस्तो मान्छेले सुन्दैखेरि पनि कस्तो नमिठो लाग्ने क्या, त्यस्तो होइन होइन। भोलि बारेले तपाईँले के ठान्नुभएको, एमाले र माओवादी मिलेर एक हुन सक्छ, सबै कम्युनिस्ट पार्टीहरू एक हुन सक्छन्
त्यो सङ्केत छ।
होइन। रातारात चाहिँ ओली कमरेड र प्रचण्ड कमरेड मिलेको थाहा छैन तपाईँलाई?
फेरि मिल्ने गरी केन्द्रीय कमिटीमा छलफल भयो।
त्यो कुराहरू उठ्यो, सबै पार्टीहरू कम्युनिस्ट पार्टीहरू एक भएर अगाडि बढ्नुपर्छ भन्ने पनि प्रश्न उठेको थियो।
हजुर, यसलाई पनि तपाईँले डिप्लोमेटिक एन्सरै दिनुभयो, कसैलाई शत्रु मित्र यो शब्द नै शत्रु भन्ने त अप्ठ्यारो छ भन्नुभयो, तर कम्युनिस्ट पार्टीभित्रका प्रतिवेदनहरूमा दस्तावेजमा चाहिँ त्यो पऱ्यो भएर मैले विगतमा
राम्रो भएन, त्यो आएन, न त आन्तरिक रूपमा, न त बाह्य रूपमा हाम्रा सबै छिमेकी राष्ट्रहरू, हाम्रा सबै चाहिँ अरू चाहिँ अब पार्टीहरू, लोकतन्त्रमा भाग लिएका पार्टी, राष्ट्रिय पार्टीहरू सबैजना हाम्रो कोही पनि शत्रु भन्ने कुराहरू हुँदैन।
कसैलाई?
तर जो एमालेलाई नि चाहिँ सक्ने र देशलाई नै चाहिँ एउटा अप्ठ्यारो परिस्थितिमा चाहिँ धकेल्ने हिसाबबाट जो षड्यन्त्र भइरहेको छ त्यो त चिर्न आवश्यक छ, त्यो त दरै गरेर चिर्न आवश्यक छ।
एमाले विरुद्ध चाहिँ यति बेला को बढी प्रतिक्रियावादी या दुश्मन शक्तिको रूपमा देखियो भन्ने कुरामा
होइन, त्यो हामीले भनिसकेँ, मैले भनिसकेँ त।
कोही छैन।
त्यसको बारेमा जस जसले त्यो खेल खेलिराख्नु भएको छ नि, जस जसले चाहिँ त्यो कुरामा हुइयामा लागिरहनु भएको छ नि, त्यो जानेर नजानेर अहिले तपाईँले नै यहाँ मलाई चाहिँ के भनेदेखि त्यहाँ चाहिँ बोल्नै पाउनु भएन कि क्या भनेर प्रश्न गरिरहनु भएको त त्यस्तै गरेर समाचारहरू चाहिँ गलत तरिकाले सम्प्रेषण भइराखेका छन् के, त्यो चाहिँ गर्नु भएन क्या।
कसले त भनेको, कसले हुइमा ए हस्, अब हामी समयको अन्त्यमा है त।
हजुर,
जस्तो नेकपा एमाले सत्तारूढ दलको पार्टीको केन्द्रीय कमिटीको बैठक बसिरहँदा विपक्षी दल नेकपा माओवादी केन्द्रको पनि केन्द्रीय कमिटीको बैठक बस्यो। त्यो केन्द्रीय कमिटीको बैठकमा चाहिँ नेपालबाट दैनिक 2000 भन्दा बढी युवाहरू पलायन भएकोमा कसरी स्वदेशमा रोक्न सकिन्छ भनेर एउटा स्ट्राटेजी बनाउने सवालमा एउटा चाहिँ हाम्रा नेताहरू भाषण मात्रै गरेर खाने भए गरी एउटा चुनावदेखि अर्को चुनावमा जाने भए अब नेतृत्वलाई उत्पादनसँग जोड्नुपर्छ भन्ने सवालमा पनि त्यहाँ कुरा भयो र नेतृत्वको र सार्वजनिक पदमा आएकाहरू पार्टीभित्रका नेताहरूको चाहिँ सम्पत्ति सार्वजनिक गर्नुपर्छ, मन्त्री भएकाको पनि नभएका पनि भनेर पनि माओवादीको बैठकमा यो छलफल भयो। केही समृद्धिसँग जोडेर, केही पारदर्शी र पारदर्शितासँग जोडेर होइन। एमाले सत्तारूढ दल जो तपाईँले अघि दाबी गर्नुभयो राष्ट्रवादी दल एमाले मात्रै हो भनेर, यो राष्ट्रवादी भनेर आफूलाई दाबी गर्ने एमालेभित्र चाहिँ मुलुकको समृद्धि, सुशासन र उत्पादनसँग जोड्ने गरी चाहिँ के छलफल भयो
होइन, यो चाहिँ अब वास्तवमै यो चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न पनि हो र यस विषयमा समृद्धि कसरी निर्माण गर्न सकिन्छ, हामीले चाहिँ यो चाहिँ वास्तवमा भन्ने हो भने ठिकै कुरा हो। दैनिक 2000 भन्दा बढी युवाहरू विदेश पलायन हुने स्थिति बनिराखेको छ होइन। आर्थिक हिसाबले हामी कमजोर बनिरहेको परिस्थिति छ र कसरी हुन्छ देशबाट युवाहरू पलायन भइराखेका छन्। बौद्धिक पलायन एकातिर छ भने अर्कोतिर चाहिँ अब श्रम रोजगारको लागि पनि अलिकति युवाहरू, उमेर भएका युवाहरू, पाखुरीमा बल भएका युवाहरू पनि, हाम्रा छोराहरू पनि सबै विदेशी नै बाध्य भएको चाहिँ परिस्थिति छ। यसकारणले यो कुरालाई हामीले तड्का गरेर यसलाई सिरियसली लिएर यसलाई चाहिँ के भने रोक्नुपर्छ। त्यसलाई रोक्नको लागि चाहिँ आन्तरिक चाहिँ आर्थिक समृद्धिका विषयहरू के के हुन सक्छन्, जस्तै चाहिँ हाम्रो चाहिँ कृषि एकदमै भयो कृषिसँग जोडिएका विषय, वनसँग जोडिएका विषय, पर्यटनसँग जोडिएको विषय, शिक्षा स्वास्थ्यसँग जोडिएका विषय, जनताका यी आधारभूत आवश्यकताका विषयहरू, महत्त्वपूर्ण विषयहरूको बारेमा त्यहाँ उठाउनुभयो र त्यो विषयहरूमा अब हामी कसरी चाहिँ समाधान गरेर अगाडि जान सक्छौँ त, कसरी त्यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ।
भन्ने कुनै प्रस्ताव पेश भयो केन्द्रीय कमिटीको बैठकमा?
जस्तो समृद्धि त हामीले भनिराखेका छौँ मुखले, तर समृद्धिका चाहिँ एजेन्डाहरू के के हुन सक्छन् त, के के निर्माण हामीले गर्न सक्छौँ त, त्यसको बारेमा
प्रस्तावै त्यहाँ पेश भएर छलफल भयो कि तपाईँहरू जस्तोले फरक आफ्नो पालोमा चाहिँ विचार राखेको यो
होइन। यो चाहिँ अध्यक्षको स्वयं चाहिँ प्रतिवेदनमा पनि आएको छ, राजनीतिक प्रतिवेदनमा पनि आएको छ र सबै नेताहरूले त्यसबारेमा फोकस गरेर बोल्नु पनि भएको छ र छलफल भएको छ।
प्रतिवेदन? हस्, त्यो समृद्धिको एजेन्डा के रहेछ पछि हामी त्यसमा छुट्टै छलफल गरौँला। आज एमाले भित्रको केन्द्रीय कमिटीको निर्णयका सवालमा ताजा विचार र जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सत्तारूढ दल नेकपा एमालेको मुख्यालय च्यासलमा बसेको केन्द्रीय कमिटीको 3 दिनको बैठकमा भएको छलफल र त्यसले गरेको निर्णयहरू के थिए भन्ने सवालमा पूर्व मन्त्री समेत रहनुभएका नेकपा एमालेका केन्द्रीय सदस्य उषा कला राईसँग जान्ने प्रयास गर्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।